हेलो गाइस, नमस्ते। स्वागत छ तपाईँहरूलाई हिमाल गोर्खाङ राई युट्युब च्यानलमा। अहिले म तपाईँहरूलाई देखाउँदैछु, अहिलेसम्म नि पुरै हरियो भइसक्यो अहिले धान रोपाइँ। फेरि आज हाम्रो यहाँ खोलाको छेउमा पनि छ है गाइस, हाम्रो अर्को यहाँ खोलाको छेउमा अहिले रोपाइँ सुरु गरिरहेछ। यहाँदेखि देखाउँदैछु, सबैको हरियो भइसक्यो। हाम्रो चाहिँ बिचमा छ गाइस, यहाँ बिचमा तपाईँहरूलाई म देखाउँछु। यस्तै पहिला सुकेको खोला अहिले बागमती खोला यहाँ हेर्नु त गाइस, यहाँ नजिकै आइसक्यो। यो लगभग लगभग वारपार, पानी पऱ्यो भने वारपार पनि छुन सक्छ गाइस। त्यो दिन पनि आउँछ गाइस। यहाँ पुरै पानी अहिले यस्तो पर्छ कि अहिले यहाँ पानीको मौसम एकदमै पर्न पर्न लाग्छ। यहाँ पनि तपाईँहरूलाई देखाउँदैछु यो साइड साइडमा गाइस, पानीको मौसम। पानी अघि भर्खरै परेको थियो, अहिले चाहिँ परेको छैन। यही नदी यो बागमती खोला नजिक नजिकै आइसक्यो गाइस। यहाँ हेर्नु गाइस, यो चाहिँ हाम्रो धान रोपिरहेको छ गाइस। यहाँ चाहिँ गाउँ यता छ, यहाँ सकिसक्यो गाइस। अब माथि घरनिरको छ गाइस, घरनिरको। अरू चाहिँ अरू चार पाँच ठाउँमा छ गाइस, अब धेरै त छैन, धेरै छैन गाइस, चार पाँच ठाउँमा छ। अब हरियो परियो भइसक्यो गाइस यहाँ। अब धान यहाँ खोला पनि त्यस्तै बेग्लै उर्लिरहेको छ गाइस। यो ठाउँ एकदमै यहाँ पनि छ गाइस हाम्रो, यहाँ चाहिँ रोपिसक्यो होला सायद। लगभग लगभग हाम्रो ठुलो खेत चाहिँ सकिसक्यो। अब बाँकी भनेको यहाँ एक ठाउँ, दुई, तिन, चार ठाउँमा छ गाइस, अब चार ठाउँमा। अनि त्यस पछाडि सकिन्छ गाइस। चार ठाउँमा भन्नाले लगभग 10-12 दिनको रोपाइँ अझै छ गाइस, 10-12 दिन सकेसम्म, त्योभन्दा अझै बढी नै लाग्छ गाइस। अहिले अरूको असार 15मा सुरु गर्छ गाइस, हाम्रो चाहिँ असार 15मा होइन, असारको लगभग लगभग 20देखि सुरु गरे होला गाइस। अहिले 11 दिन भइसक्यो, अझ 12-13 दिन लाग्छ, लगभग लगभग एक महिनै लाग्छ गाइस पुरै कम्प्लिट गर्नलाई। यो पुरै खेतै खेत हो गाइस। यहाँ चाहिँ हाम्रो चाहिँ रोपेको रहेनछ। यहाँ पनि छ गाइस हाम्रो। तपाईँहरूलाई म यहाँको देखाउँछु यो। ल गाइस, यो चाहिँ के भन्नु होला, यो चाहिँ यहाँ मिटर बक्स राख्ने। यहाँ यस्तो डेन्जर छ गाइस, हेर्नु त, तपाईँहरूले देख्नु भएको छैन होला। यो चाहिँ मिटर बक्स राख्ने गाइस, हेर्नु ढाङ। मिटर बक्स यो चाहिँ यहाँदेखि मिटर राख्ने, अनि तार त माथि नै छँदैछ गाइस। यो चाहिँ मिटर बक्स राख्ने, मिटर बक्स राख्दाखेरि चोरी हुन्न भनेर लक पनि छ गाइस। हेर्नु त, बवाल बनाएको छ नि। यहाँ माथि चाहिँ ढक्कन लाउनुपर्छ गाइस, होइन? ढक्कन लगाइसकेपछि बवाल हुन्छ। यो यस्तो खालको बनाएको छ, यो हेर्नु गाइस। अनि यो चाहिँ हाम्रो यो यहाँ चाहिँ रोप्नु रोपेको छ गाइस। धेरै यहाँ चाहिँ धेरै छैन गाइस हाम्रो, यहाँ अलिक थोरै नै छ। अर्को जेनेरेटर राख्नलाई यो चाहिँ खोलाको छेउमा गाइस, यो खोलाको छेउमा एउटा सानो घर पनि छ यहाँ। यो घर चाहिँ यो जेनेरेटर पानी तान्ने सबै मेसिनहरू राखेको छ गाइस। यो चाहिँ यो हेर्नु गाइस, यो खोला नजिकै छ है, बागमती खोला। यहाँदेखि पानी तान्ने हो गाइस, पानी भट्टङ टङ टङ तान्ने, अनि त्यस पछाडि यहाँ चाहिँ खेती लाउने गाइस। यसपालि त यहाँ दह हुन्छ कि क्या हो, त्यस्तो लागेको छ गाइस। यहाँ पहिला यहाँ खोला पारीदेखि जान्थ्यो गाइस, अहिले चाहिँ सर्लक्क यता हाम्रोतिर आएछ। बवाल छ गाइस यहाँ। अब कुन दिन फेरि सुरु हुन्छ वर्षा, वर्षा सुरु हुने बित्तिकै गाइस फेरि यहाँ पानी तपाईँहरूलाई त्यतिखेर पनि म देखाउँछु। पानी एकदमै व्यापक हुन्छ, खोला वार पार हुन्छ, पानी पानी नै पानी हुन्छ गाइस। अहिले चाहिँ त्यति साह्रो ठुलो पानी परेको छैन, परेपछि पुरै भरिभराउ हुन्छ गाइस, पुरै भरिभराउ एकदमै बवाल हुन्छ गाइस। यहाँ चाहिँ पौडी खेल्न त अहिले ठिकै छ गाइस, ठुलो भइसकेपछि सकेन गाइस। तपाईँहरूलाई पनि पौडी खेल्न आउँछ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ पौडी खेल्न। तर अलि धमिलो छ पानी चाहिँ, त्यति साह्रो ऊ छैन। यो काठमाडौँदेखि आउने बागमती खोला यही गाइस, तर यहाँ आउँदाखेरि चाहिँ अलिक सङ्लै हुन्छ। त्यहाँ चाहिँ पुरै धमिलो हुन्छ कि गाइस होइन, पुरै लेदो। यहाँ चाहिँ अलिक क्लियर भएर आउँछ गाइस। यहाँ चाहिँ तपाईँहरूलाई क्लियर भएको पनि भिडियो म देखाउँछु। अहिले चाहिँ होइन गाइस, पछि यो बर्खा सकिसकेपछि गाइस। ल ओके, मन परे लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। तपाईँहरूलाई अब यो भिडियो मन पऱ्यो भने हेर गाइस, मन पऱ्यो like share comment. Okay guys, bye bye, अर्को भ्लगमा भेटौँला फेरि। Okay, bye bye.